So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। उठेर टक्क म चाहिँ रेडी भएर फ्रेस भएर टक्क अब काममा निस्किनलाई तयारी अवस्थामा छु। यो कपडा सपडा पनि लाएरै सुत्नु जस्तो भइसक्यो क्या। उठेर मेन कुरा त कपडा लाउँदा टाइम लाग्छ क्या। अन्द्राङ मन्द्राङ अन्द्राङ मन्द्राङ गर्दाखेरि कपडा लाउने टाइम पनि गइसकेको हुन्छ हैन। टाइम पनि यति चाँडो बित्छ कि यति चाँडो बित्छ कि हैन। अब जे जस्तो भए पनि टाइम बिते पनि नबिते पनि काममा जानै पर्ने हुन्छ, टाइममा पुग्नै पर्ने हुन्छ। त्यो भएको कारणले म निस्किन्छु सिधै काममा। अब डेलिभरी त बाहिर त अब खोइ आजकल यस्तै भइहाल्यो, हाँसिहाल्यो होइन गाइज, खस्क्यो डेलिभरी, खस्क्यो डेलिभरी खस्क्यो। अब टक्क पाइन्छ होला होइन, धैर्य गरिराख्नुपर्छ, कुरिराख्नुपर्छ होइन, समय आउँछ, आत्तिनु हुँदैन है। अब मनलाई त्यसरी बुझाउनुपर्छ, मिलाउनुपर्छ क्या। अब के गर्नु त, यस्तै छ होइन गाइस। अहिले चाहिँ म अब सिधै निस्किन्छु काममा।
ल यहाँ तिहार लागेछ फेरि, तिहार सकिएपछि यस्तो ठाउँमा तिहार लागेछ। के हो के हो यार, तिहार सकिएपछि तिहार लाग्छ कहीँ? यस्तो छ गाइस। भर्खर एउटा अर्डर पाएँ, टक्क बाहिर निस्केँ म। धेरै दिनपछि निस्केर होला यार, रुम नम्बर पनि दाहिने साइड कि देउरे साइडै थाहा पाउन नसकिरहेको छु यार। कता हो कता हो, यता हो जस्तो लाग्छ, उता हो जस्तो पनि लाग्छ, के हो के हो।
ल त गाइस, टक्क कामसाम सकाएर म चाहिँ फेरि आइसकेँ रुममा होइन। टक्कै एउटा चियापत्तीको पोको बोकेर जाऊ भने यो पोको त बोक्नै पर्यो अब होइन। टक्कै बोकेर बल्ल बल्ल ल्याइरहेको छु। अब टक्क यो राखेर आउँदा कपडा सपडा चेन्ज हानेर निस्किनु पर्ने हुन्छ सिधै बाहिर।
आज त के हो गाइज, बाहिर पनि यसो खुला खुला देखिरहेछ यार, दामी देखिरहेछ बाहिर आज पनि। ल आमा नाइस देखिरहेछ, ल सर क्लिन छ आज। खासमा गाइज म चाहिँ होइन भिडियो बनाउनै बाहिर आए जस्तो भइरह होइन। अब त्यो भइरहेछ भनौँ न, भइरहेछ। म एक्सर्साइज गर्छु, गर्न चाहिँ नगर्ने चाहिँ होइन होइन। यो चाहिँ कस्तो भइरहेछ भने केटी भेट्नलाई कलेज गए जस्तो भइरहेछ क्या। यो हुन्छ नि त कतिपय मान्छेहरूको केटी कलेज जान्छु भनेर जाने अनि केटी भेट्न जाने भन्ने जस्तो भइरहेछ आजकल अलिकति होइन। जे भए पनि जस्तो सोच्नुहुन्छ तपाईँहरूले म त्यस्तै हो होइन। टक्क बाहिर यस्तो झ्याउ झ्याउ झुँ झुँ कहिलेकाहीँ त यार यस्तो दिमाग खराब हुन्छ यार मेरो। शान्तले आनन्दले बस्न नै गाह्रो छ गाइज। पिस अलिकति आनन्द चाहियो भनेदेखि चाहिँ सबसे आनन्द चाहिँ नेपालै होला के, सबसे आनन्द नेपालै हो। नत्र अरू ठाउँमा यस्तो शान्त आनन्द वातावरण पाउन अलिकति गाह्रै छ। कि कान थुनेर बस्नु पऱ्यो होइन, कान थुनेर बस्दा अप्ठ्यारो हुन्छ भयो होइन। नत्र त शान्त एकदम पिस हुन्छ नि त, आनन्द, केहीको साउन्ड नसुन्ने, अलिअलि चरा चुरुङ्गी अलिअलि कराएको सुन, बास यो बवाल हो क्या फेरि। यो सबसे नाइस लाग्छ मलाई यो चाहिँ। यहाँ पार्कभित्र चाहिँ टक्क फ्यामिली आउन पायो, फुलसुलमा छुन पाएन, यो खेल्न पाएन। त्यही बिरालो यसरी आउँछ प्ल्याट्ट बजाइदिन्छु अनि चुरोट खानु भएन, फोहोर सोहोर फाल्नु भएन, कुकुर लानु भएन, बिरालो यहीँ घुमेर बसेर ल्याम्मा ए होइन। ए यस्तो मेन कुरा चाहिँ यस्तो भएन यहाँ है, साइकल भएन, यो पनि भएन यहाँ। तर यो माया लाग्दो छ, टी सर्ट लाउनु पऱ्यो, नाङ्गे हिँड्नु भएन। त वाह वाह वाह, ताल हबीब हबीब ताल ताल वाला, यस्तो छ माया लाग्दो। वर्कआउट गर्दा गर्दै एउटा केटी आएको थियो कि होइन मर्निङ वाकको लागि, अनि म पनि देखाउनु त पऱ्यो भनेर यस्तो कुदेको यस्तो कुदेको, अहिले खुट्टा दुखेर रुमसँग जानलाई पनि गाह्रो पर्ला जस्तो भइरहेछ। मजा गरेँ है फेरि, साँच्चीकै भन्ठान्नु होला। तर आज वर्कआउट चाहिँ अलिकति हिजो अस्तिभन्दा हेभी नै भयो। हेभी हुन्छ क्या आजकल। अब के सोचेर आएको हुन्छु है, आज अब गर्दिनँ भनेर सोचेर आएको हुन्छु, आज सर अब घुम्छु डुल्छु होइन, यसो एकछिन मनलाई शान्ति राख्छु, दिमागलाई शान्ति राख्छु भनेर सर आयो। आइसकेपछि वर्कआउट गर्न मन लाग्छ क्या, के हो के हो। गाइज एउटा सिरियस कुरा भन्छु क्या, कस्तो कुरा भने मलाई दुबई आएर चाहिँ होइन सब कुराको मलाई अनुभव भइसक्यो, मैले सबै कुरा देख्न पाइसकेँ होइन। महँगो महँगो गाडी होइन, टक्क बवाल बवाल कुराहरू देख्न पाइसकेँ। अनि अर्को एउटा कुरा चाहिँ, एउटा दुइटा कुराहरू चाहिँ मलाई कम्ती लागिरहेछ क्या। यहाँ सबजनाले कुकर युज गर्छन् होइन, कुकर बनाउने यो आवाज सुन्न नपाएको कस्तो भइसक्यो क्या मन होइन। अनि अर्को कागज बोतल फलाम भन्ने होइन, यो सुन्न नपाएको मेरो कानले कस्तो भइसक्यो क्या यो मेरो मन, यति सुन्न पाइनँ कि यति एउटा कुराको चाहिँ अनुभव गर्न सकिनँ कि गाइज मैले, अरू सब कुराको गरेँ। आज पनि यहीँ सुतेरै बसिरहेको यस्तो छ मान्छे, के गर्नु। कबाडी भने अनि यो कुकर बनाउने लास्ट मनपर्ने हो क्या मलाई त्यो दुइटा चाहिँ। त्यो साउन्ड नै कस्तो मिठो लाग्ने कि त्यो सुन्दाखेरि है। अझ हाम्रो त कस्तो भने म त रुममा सुतिरहेको हुन्थेँ होइन, टक्क बाहिर बिहानै आउँथ्यो क्या, 7 बजे नै, 7 बजे नै आइदिन्थ्यो क्या फेरि त्यहाँ भन्दै होइन, कराउँदै आइदिन्थ्यो क्या 7 बजे नै। अनि मलाई यस्तो यस्तो खुसी लाग्थ्यो है, यस्तो खुसी लाग्थ्यो है, बिहान बिहान मेरो आँखाबाट आँसु आउँथ्यो क्या गाइस, आँखाबाट मेरो आँसु आउँथ्यो क्या त्यो आवाज सुनेर। त्यो भाव होइन, म त्यो बयान गर्न सक्दिनँ अहिले होइन, मेरो भित्र अहिले मेरो यहाँ गाँठो परिरहेको छ, मलाई बोल्न नै अप्ठ्यारो भइरहेछ होइन। त्यो कागज बोतल ओए यस्तो दामी लाग्ने यार, बाफ्रे बवाल लाग्ने हो क्या गाइस। त्यो मेरो बेस्ट, त्यो चाहिँ मेरो बेस्ट हो क्या, सबसे दामी लाग्ने मलाई काम होइन। आवाज भोइस यस्तो सुरिलो भोइस हुन्छ फेरि, बास टाढैसम्म सुनिने क्या। त्यो पढिराखेको बुक पनि निकालेर दिइदिउँ जस्तो लाग्ने क्या अब त्यो चाहिँ। यस्तै हो गाइस होइन। बास अब मैले के भन्दैछु क्या, म देखाउनु त मन लागेको छैन, तै पनि हेर्नु त ल, मस्ट्याङ रे मस्ट्याङ, यस्तो दामी लाग्छ फेरि यो गाडी मलाई, बास सबै राम्रो लाग्छ क्या मलाई, सबै राम्रो लाग्ने कि किन किन यो अचम्म राम्रो लाग्ने यार, बाफ्रे रातो सर्ट बवाल हो कि गाइस। यो चाहिँ कस्तो हो भने गाइस होइन, यो चाहिँ जसलाई मन लाग्छ, जसलाई यसो सफा गर्न मन लाग्छ त्यो चाहिँ त्यसले सफा गर्ने भनेर टक्क राखेको कि त्यो रोडमै राखेको छ त्यो झाडु र फोहोर उठाउने है, त्यो के भन्छ त्यसलाई नाम पनि थाहा छैन, खासै युज गरिनँ नि त त्यो त म फेरि आजकल होइन, खासै नाम पनि थाहा भएन। त्यो दुइटा चाहिँ टक्क जसले पनि युज गर्नु मिल्छ, त्यो रोड सोड सफा गर्नलाई हो कि राखेको त्यो टक्क। ल त गाइस यति भन्दै टक्क रुममा पनि आइपुग्यो होइन। यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ, थचक्कै बस्न मन लागिरहेको छ, यस्तो गाह्रो भएको छ, थाकिरहेको छ है। रेस्ट गर्छु भन्दाखेरि पनि रेस्ट गर्नै पाउँदिनँ, जिउभरि घाँसै घाँस छ, नुहाउनु पर्ने है, नुहाउनु फेरि यस्तो अल्छी लाग्छ, यो पसिना बगाएर ओभाएर नुहाउनु पर्छ होइन गाइस, यस्तो अल्छी लाग्छ, चिसो हुन्छ क्या फेरि, चिसै हुन्छ क्या, जाडै हुन्छ क्या, बानी बिग्रिसकेको छ क्या गाइस अहिले। पहिला म यो चिसो खोलामा मस्त सुत्दिन्थेँ, अहिले तातो पानी नुहाउनुलाई नि यस्तो गाह्रो छ मलाई यार।
पहिला त गाइस म माइनसमा हो क्या, माइनसको खोलामा म सुत्दिन्थेँ। माइनसको खोला भने चाहिँ जाडो है, फेरि जाडो, माइनसको खोलामा म सुत्दिन्थेँ पहिला। आजकल त अब यो तातो पानीले पनि मलाई के भइरहेछ मलाई थाहै छैन के, गर्मी धेरै भएर के, गर्मी धेरै भएर होइन, पसिना उभाउँछ, पसिना उभाएपछि अनि जिउ कठ्याङ्ग्रिन्छ, अर्कै खालको हुन्छ क्या शरीर नै। त्यो भएको कारणले अलिकति गाह्रो गाह्रो फिल हुन्छ है। बिस्तारै यो पछि मिल्छ होला होइन। यहाँको बानी लाग्दाखेरि नेपाल जाने बेला हुन्छ है, नेपालको बानी लाग्दाखेरि यहाँ आउने बेला हुन्छ गाइज। छोरा मान्छेको जिन्दगी यस्तै रहेछ क्या, भागेको भागै, दौडेको दौडे, कुदेको कुदै। अब मैले यहाँ यति कराएर म बसेँ नि, अहिले म बोलिरहेको छु नि, उयो अरबीको रुम हो क्या फेरि यो रुम, बाहिर निस्किन्छ हाबे शिर गल्ला रु भनिदिन्छ, अनि जानु पर्ने रुममा, रुममै गएर बस्छु गाइज होइन। आजलाई चाहिँ मैले अब भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त,